दौडाउँछ त गाडी। रोडदेखि धेरै तल हो, रोडदेखि धेरै तल।
आएर पछि अलिक उहाँ चाहिँ अर्को एउटा खेत।
ए यहीँ पो ड्रागन औषधि जस्तै हो यो, क्यान्सर मुटु रोगीहरूले खाने हो यो। अनि एभोकाडो मिठो चाहिँ हुँदैन।
बाली नभएर मिठो नभने हो बाली भएर।
एभोकाडो
उता निहालेको गाउँमा जाँदा यो बाटोबाट घुमेर यस्तो गरेर जानुपर्छ, यो बाटोबाट जान्छ ट्र्याक्टरहरू चाहिँ। उसको खास गरिकन ऊ चाहिँ कहाँनिर हो अरे, ऊ त्यो मोटरमा छ क्या
गाडी जान्छ त्यता
ट्र्याक्टर कुद्छ। ऊ त्यो तल एउटा यो चाहिँ यो ठाउँको नाम चाहिँ नामको भिरमुनि भन्ने चाहिँ यसलाई भन्छ।
खाएको
ऊ यहाँ हो, यहाँबाट जान्छ त्यसको उयो खेत, उयो चाहिँ धान चाहिँ यही हो।
यसको।
उयो धान
ए ऊ बाइक त उता रहेछ
ऊ तल कुदाएको
बिचरा। यो चाहिँ मेरो घर बिचको चाहिँ फार्म हो यो।
त्यही त यही ऊ यहाँबाट उयो यहाँबाट आउँछ साथी एउटा साथीले भनेको खर्सीको
कहाँ हुन्छ नि, कहाँ
छिप्केको एउटै खर्सी 7-8 किलोको छ भनेर भन्दा
यतै
जिरीमा मिठो हुन्छ नि, पक्क पक्क बनाएर तरकारी
सानो चाहिँ 2-3 केजीको चाहिँ छैन।
कलिलो हुन्छ त्यो त छिप्केको
ए हुन्छ नि मिठो। अब जाडो महिनामा अलिक बिग्रिँदैन क्या, एकै दिनमा कट्दैन नि त त्यो।
काटेको।
इन्डियन बेच्छ उता।
यताको कस्तो मिठो हुन्छ हाम्रो भीमसँग क्या हो दाइ। खर्सी छ भन्दा त्यो एउटै खर्सी 8 किलो यस्तो भयो
राम्रो मिठो खालको त्यसो गर्ने नि पछि पछिको बिग्रिँदैन, सङ्कलन गर्ने अनि पछि जाने बेला सारेर।
छ भनेर भन्दै थियो। अनि मलाई पछि हो त
अब अहिले चाहिँ
म गाडीमा पठाइदिने यताबाट
चिसो अलिक कम हुँदैछ। ए चिसो बढ्दै गएपछि त काटेर राख्दा पनि बिग्रिँदैन के, गर्मीमा चाहिँ बिग्रिहाल्छ एक दिनमा कटेन भने।
सङ्कलन गर्ने।
चिरीको फापरको पिठो, कोदोको पिठो, मकैको पिठोहरू बिक्छ नि गाउँमा, पोका पोका बनाएर।
सीताराम किलो किलो
सीतारामहरूले त अरूलाई दिँदो रहेछ त्यहाँनिर पसलमा राखेर।
हो त्यस्तो होला नि। अलिअलि उयो होला नि त। अनि
हाम्रो त त्यहाँनिर त्यो तरकारी माड हो, सबैजना आउँछ नि किन्नलाई। त्यो राख्यो भने त। तामाकोसी आएको। अब हामी खुरकोट जाने कि उता?
तरिकोटबाट
तरिकोट यता, हामी खुरकोट चाहिँ यताबाट जाने हो। हामी चाहिँ तरिकोट हुँदै जाने। यो के पुल? तामाकोसी। बिस्तारै बाटो अप्ठ्यारो गाडी।
अहिले चलाइदिएको साथीहरूले। दुबई, मलेसियामा त छैन क्या, छ मलेसियामा, इन्डियामा नेपालीहरूले टन्नै। अनि दुनो भइसक्यो। कृषिमा परिवर्तन आएछ, सब्जी खेती टन्नै लगाएको रहेछ।
यो चाहिँ
मुडे होइन यो खरी ढुङ्गा।
अरे
यहाँ चाहिँ बोर्ड पनि छ, यहाँ बोर्ड पनि सञ्चालन हुन्छ, घुम्न पाएछ। दामी दामी ल भयो।
हो।
यहाँ चाहिँ घुम्न आउनेहरूलाई चाहिँ बोट चढेर घुम्न पाइयो। शिव पोखरी प्रवेशद्वार, यहाँबाट शिव पोखरी हो यसको नाम।